फोहोरको एउटा ठुलो डङ्गुरबाट केही फोहोरहरू निकाल्दा खोइ त घटेन, खोइ त घटेन भनिन्छ, तर त्यो डङ्गुर कत्रो छ त्यो हेर्नुपर्छ।
नागरिकताकै विषयमा रवि लामिछाने विरुद्ध मुद्दा पर्या हो, रवि लामिछाने पक्राउ नपर्ने, अब कैलाश सिरोहियाको विरुद्धमा नागरिकताको मुद्दा पर्न बित्तिकै पक्राउ पर्नुपर्ने आवश्यकता थियो र सर?
होइन, नागरिकता त यस्तो भयो नि त, रवि लामिछानेको त्यो त्यही नामबाट, त्यही व्यक्तिको नामबाट, त्यही एउटै नागरिकता भयो नि त उहाँको।
हजुर,
उहाँको त अर्को नागरिकता पनि त त्यही हिसाबले बन्यो नि।
रवि लामिछानेको दुईटा पासपोर्ट छ, मेरो यही अभिव्यक्तिलाई चाहिँ उजुरीका आधारमा मानेर रवि लामिछाने विरुद्ध पक्राउ पर्ची जारी गरियोस् भन्नुभएको छ।
तपाईँ होइन, जारी गरिएकै पनि छ पकडा उहाँको दुईवटा पासपोर्टको विषयमा उहाँले उ गरेको पनि हो। उहाँलाई सरकारी काण्डको कुरा पनि लागेका छन्, दुनियाँ लागेका छन्, पुष्टि भयो भने म जुनसुकै सजाय भोग्न सक्छु भनेर उप प्रधान गृहमन्त्रीले भन्नुभएकै छ।
म जेल समाचार लेखेकै आधारमा जेल बसेको मान्छे हुँ, राजासँग शाही शासनसँग डराइएन, रविसँग पनि डराइँदैन भन्नुभएको छ।
होइन, उहाँले च्यालेन्जको हिसाबले हिजोदेखि नडराएर, हिजोदेखि राजनीतिक कारणले उहाँलाई संरक्षण पाएर आजसम्म उन्मुक्ति पाएको कारणले उहाँ सुल्लिनु भएको होला। तर जुनसुकै व्यक्ति मलाई उहाँले व्यक्तिगत रिसिभीले मैले तपाईँको मिडियामा बोलेको पनि होइन, तर एउटा किनभने ठुला ठुला मिडिया होस् चाहे जुनसुकै निकायका व्यक्ति र अलि नाम चलेका प्रसिद्ध व्यक्तिहरूका पनि यस्तो कारवाही हुँदो रहेछ भनेपछि अरू अपराधी गतिविधि गर्ने मान्छे पनि ब्याक हुन्छन्, डराउँछन्।
हजुर हजुर।
त्यसको लागि पनि उहाँले सत्य तथ्य छानबिनलाई सहयोग गर्नुपर्छ। उहाँले त्यो चाहिँदा नचाहिँदा प्रतिक्रिया जनाएर जसले जे गर्नुपर्छ गर, मलाई के गर्न सक्छस् भन्ने कुरा चाहिँ गर्न मिल्दैन।
नमस्कार साथीहरू, आज हामीसँग संवाद गर्नलाई समसामयिक अझै ताजा तरोज विषयमा संवाद गर्न राष्ट्रवादी अभियन्ता गोपाल थापा हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हस्, मेरो पनि
सर, पछिल्लो घटनाक्रम देख्नु भएको छ, हिजो साँझ प्रहरीले नेपाली मिडियाको मेन स्तम्भ भनौँ न, प्रमुख मिडियाको सञ्चालक, कान्तिपुरका सञ्चालक कैलाश सिरोहीलाई समात्यो प्रहरीले, धनुषा लयो होइन। यसलाई चाहिँ मिडियाहरूले एकदमै है प्रेसमाथि चाहिँ हनन भयो, प्रेस स्वतन्त्रमाथि चाहिँ प्रहरीको दमन भयो, गृहमन्त्रीले चाहिँ आफ्नो रिस निकाले समाचार लेखेको भएर भनेर समाचारहरू पनि छापिएको छ, अभिव्यक्तिहरू पनि आएको छ, पत्रकार महासङ्घदेखि लिएर सबैले त्यो अभिव्यक्ति दिइराख्दाखेरि यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यसलाई तपाईँको सुरुवातबाटै भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि मिडियालाई अधिकार हनन गरिएको पनि छैन, मिडियालाई कुनै पनि उ गरिएको पनि छैन। एउटा के भन्दाखेरि राष्ट्रिय दैनिक, एउटा राष्ट्रिय पत्रिका यो कान्तिपुरका प्रबन्धक निर्देशक होइन, अब अध्यक्षज्यू उहाँ कैलाश सिरोहीलाई पक्राउ गरेको कुरा चाहिँ यसमा तपाईँको राम्रोसँग भन्नुहुन्छ भने गृहमन्त्री रवि लामिछानेले अर्डर गर्नुपर्ने कुरा पनि होइन।
हजुर हजुर।
यो त अहिलेसम्म उहाँहरूको आफ्नै अलमलको कारणले मात्रै, नत्र 20औं वर्ष अगाडिदेखिले उहाँलाई नागरिकता कृत्य नागरिकता र एउटै व्यक्तिको तिन तिन एउटा नागरिकता किनेर तपाईँको अर्को पनि वंशजको नाताले नागरिकता बन्नुपर्ने ठाउँमा उहाँको
होइन, उहाँको बुवाको अङ्गीकृत नागरिकता छ भन्ने समाचारहरू आइरहेछ अहिले।
होइन अङ्गीकृत नाता नागरिकता भएको व्यक्तिको छोराको अहिले वंशजको नाताले नागरिकता किन बन्यो होइन?
हो, यहाँ पनि त्रुटि समाचारहरू आउँछन्,
यहाँ त्रुटि छ। र अर्को त्रुटि तपाईँ भन्नुहुन्छ भनेदेखि 19 सालमा जन्मिएको व्यक्ति 34 35 33 34 सालमा 18 वर्ष कटेर 19 वर्ष कताबाट लाग्यो, कुन हिसाबले लाग्यो, यसमा पनि प्रश्न छ।
यसमा पनि प्रश्न छ।
अहिले पनि तपाईँको कुनै पनि मिडियालाई तपाईँको कान्तिपुरलाई हामी यो कार्यालय चल्न दिँदैनौँ, पत्रकार हामी पत्रिका चल्न दिँदैनौँ, कुनै पनि भन्ने कुरा कसैले पनि यस्तो कुरा गरेको पनि छैन।
उहाँ
यसमा नितान्त राम्रोसँग हिसाब पुरो बुझेर आउने हो भने
जस्तो मुद्दा चाहिँ कैलाश सिरोहिया व्यक्तिमा पर्या हो, व्यक्तिवादी मुद्दा हो, संस्था जोडिनु हुँदैन भन्न खोज्नुभयो।
व्यक्तिवादी मिता हो, उहाँले कृत्य नागरिकताको सम्बन्धी उहाँलाई मात्र परेको, त्यहाँका कुनै कर्मचारीलाई परेको छैन, त्यो संस्थालाई परेको छैन, त्यो कुनै पनि हाम्रो कान्तिपुरका यो सञ्चार माध्यमहरू कुनैलाई पनि यस्तो किसिमले कसैले पनि त्यस्तो गरेको छैन। र तपाईँको अर्को कुरा भन्नुहुन्छ भने रवि लामिछानेले गृहमन्त्री हुने बित्तिकै, उप प्रधानमन्त्री हुने बित्तिकै उहाँलाई त्यस्तो कुनै पनि रिसिपी साधना गरेको होइन, उहाँलाई त्यो दोष लाउनु पर्ने बेकारै छ। उहाँलाई त एउटा कुरा उसो भएदेखि तपाईँको अदालतको आदेश, अदालतले पक्राउ पुर्जी गर्नको लागि चाहिँ उहाँ आफैले मलाई प्रहरीले पक्राउ गर्न लायो, मलाई बचाइदिनु पर्यो भनेर उहाँले प्रति उत्तर लगाउन गएका कारणले पनि फेरि न्यायालयले पनि उहाँमाथि शङ्का गर्यो।
हजुर, भन्न खोज्नु भएको सर्वोच्च अदालतमा रिट जारी पक्राउ पर्ची खारेज भओस् भनेर गरेको भन्नुभयो।
हो, त्यो भन्नु मैले भनेको त्यो हुँदाखेरि फेरि के भने अर्को शङ्काको विषयमा उहाँ आफै पनि पर्नुभयो।
ए, उहाँको त्यो रिट सर्वोच्चमा रिट हाल्नु कारणले जनशङ्का उत्पन्न भयो भन्नुभयो।
हो, जनशङ्का उत्पन्न भयो, त्यही न्यायालयलाई नै शङ्का उत्पन्न भयो नि त। किन भन्दाखेरि नभए म दोषी भएदेखि म कारवाही भोगी हुन्छु, म दोषी हुँ भने मलाई कारवाही हुनुपर्छ, तर मेरो यस्तो कारणले होइन भनेर उहाँले छानबिनलाई पो सहयोग गर्नु परेर म आफै आउँछु भन्नुपर्ने हो नि त।
त्यही त, कैलाश सिरोहिया भन्ने पात्र जुन हुनुहुन्छ, कान्तिपुरको सञ्चालक पनि हुनुहुन्छ, उहाँ भनेको एउटा देशको बिल्कुल बोनाफाइड नागरिक हुनुहुन्छ, उहाँप्रति प्रश्न उठ्यो, उहाँको नागरिकताप्रति कृत्य भनेर प्रश्नै उठिसक्यो, समाचार माध्यममा समाचार आयो, उहाँको नागरिकताको अभिलेख छैन भन्ने कुरो आयो होइन, सबै कुराहरू यसमा छानबिन हुनुपर्ने त आवश्यक नै थियो होला। प्रहरीले आफ्नो काम, अदालतले आफ्नो काम गर्यो, यसलाई प्रेसमाथिको हनन, प्रेसमाथिको अभिव्यक्तिको स्वतन्त्रता नभएको, प्रेसमाथि चाहिँ दमन भयो भन्ने यो प्रश्न चाहिँ मोड्न खोज्या भन्न खोज्नु भएको तपाईँले?
होइन, प्रश्न मोड्न खोजेको, तपाईँ प्रेसमाथि कुनै पनि हनन गरेको पनि छैन। उहाँको एउटा व्यक्तिको कुरा हो, व्यक्तिलाई गरेको छ। उहाँको संस्थालाई, उहाँको कान्तिपुरलाई कसैले त्यस्तो आक्षेप लगाएको पनि छैन, कुनै त्यसलाई बन्द गर्नुपर्छ भन्ने कुरा पनि छैन। भोलि उहाँहरूकै कारणले अब गतिविधि उठ्दै गएर बरु त्यो जे पनि हुनसक्ला।
उहाँले त फेरि त्यो पक्राउ परिराख्दाखेरि म जेल समाचार लेखेकै आधारमा जेल बसेको मान्छे हुँ, राजासँग शाही शासनसँग डराइएन, रविसँग पनि डराइँदैन भन्नुभएको छ।
होइन, उहाँले च्यालेन्जको हिसाबले हिजोदेखि नडराएर, हिजोदेखि राजनीतिक कारणले उहाँलाई संरक्षण पाएर आजसम्म उन्मुक्ति पाएको कारणले उहाँ सुल्लिनु भएको होला। तर जुनसुकै व्यक्ति मलाई उहाँले व्यक्तिगत रिसिभीले मैले तपाईँको मिडियामा बोलेको पनि होइन, तर एउटा किनभने ठुलो ठुला मिडिया होस् चाहे जुनसुकै निकायका व्यक्ति र अलि नाम चलेका प्रसिद्ध व्यक्तिहरूका पनि यस्तो कारवाही हुँदो रहेछ भनेपछि अरू अपराधी गतिविधि गर्ने मान्छे पनि ब्याक हुन्छन्, डराउँछन्।
हजुर हजुर,
त्यसको लागि पनि उहाँले सत्य तथ्य छानबिनलाई सहयोग गर्नुपर्छ। उहाँले त्यो चाहिँदा नचाहिँदा प्रतिक्रिया जनाएर जसले जे गर्नुपर्छ गर, मलाई के गर्न सक्छस् भन्ने कुरा चाहिँ गर्न मिल्दैन।
उहाँ त जाँदा जाँदै पक्राउ परेर जाँदा जाँदै च्यालेन्ज गर्नुभएको छ नि, रवि लामिछानेको दुईटा पासपोर्ट छ, मेरो यही अभिव्यक्तिलाई चाहिँ उजुरीका आधारमा मानेर रवि लामिछाने विरुद्ध पक्राउ पर्ची जारी गरियोस् भन्नुभएको छ।
होइन, जारी गरिएकै पनि छ पकडा। उहाँको दुईवटा पासपोर्टको विषयमा उहाँले उ गरेको पनि हो। उहाँलाई सरकारी काण्डको कुरा पनि लागेका छन्, दुनियाँ लागेका छन्। पुष्टि भयो भने म जुनसुकै सजाय भोग्न सक्छु भनेर उपप्रधान गृहमन्त्रीले भन्नुभएकै छ। होइन, अब उहाँको त पासपोर्ट दुईवटा उहाँको भयो, देश विदेशमा जानेको, उहाँको कृत्य नागरिकता तिनवटा भएको कुरा त कहाँ आएन? होइन
जस्तो नागरिकताकै विषयमा रवि लामिछाने विरुद्ध मुद्दा पर्या हो, रवि लामिछाने पक्राउ नपर्ने, अब कैलाश सिरोहियाको विरुद्धमा नागरिकताको मुद्दा पर्न बित्तिकै पक्राउ पर्नुपर्ने आवश्यकता थियो र सर?
होइन, नागरिकता त यस्तो भयो नि त, रवि लामिछानेको त्यो त्यही नामबाट, त्यही व्यक्तिको नामबाट, त्यही एउटै नागरिकता भयो नि त उहाँको हो।
हजुर,
उहाँको त अर्को नागरिकता पनि त त्यही हिसाबले बन्यो नि। तपाईँको कुनै पनि कृत्य गरे होइन
उहाँ त विदेश जाँदाखेरि त्यागेर नयाँ लिनु भएन भन्ने मात्रै हो भन्न खोज्नु भयो?
भन्नुको ज्या मात्रै हो। उहाँको जस्तो तपाईँको कृत्य होइन, अब गैर आवासीय सन्तानदेखि लिएर सारालाई तपाईँको ऊ गरेको तपाईँको नागरिकता लिएको होइन नि, कृत्य लिएको होइन नि। अब तपाईँको अहिले शिवजी साउजी भन्ने पनि अहिले तपाईँको धनुषाबाट लिएको व्यक्ति पनि म प्रतिलिपि लिएका हुँ दुई तिनचोटि, शिवजी साउजी भन्ने उहाँको चाहिँ अहिलेसम्म तपाईँको जारी मितिदेखि लिएर सारा जारी उसको पनि केही पनि कुरा राम्रोसँग नखुलेको हुनाले उहाँलाई शङ्कास्पद हिसाबले यसमा गरेको हो।
हजुर
होइन, यो शङ्कास्पदलाई कुनै पनि व्यक्तिहरू, हामी आम समुदायले पनि के भन्नु बरु सत्य तथ्य यथार्थ छानबिन हुनुपर्छ।
हजुर
हेर्नुहोस्, दोषीलाई कारवाही हुनुपर्छ, निर्दोषी चाहिँ कारवाही पर्नु हुँदैन भन्ने कुरा हामीले गर्न मिल्छ बरु।
हजुर।
तर अब तपाईँ यहाँ ठुला मिडियाका नाताले, अलि ठुला मान्छेको नाताले जे जे पनि उहाँलाई पक्राउ पर्ने बित्तिकै यो धेरैलाई जिउ सिरिङ्ग गरेर आत्तिहाल्न पर्ने कुरा केही पनि छैन।
सर अब एउटा कुरा के हो, भोलि कैलाश सिरोहिया निर्दोष हुनु वा दोषी हुनु अदालतको काम हो, त्यो अदालतले साबित गर्ला, अदालतले करार गर्ला। तर यदि उनी दोषी करार भयो भने हेर्नुहोस् त, उनले खडा त्यही नागरिकताको आधारमा खडा भएको कान्तिपुर, त्यही नागरिकताको आधारमा खडा गरिएका अरू अरू कम्पनीहरू जुन उनको कलेजदेखि लिएर अपार्टमेन्टहरूदेखि लिएर धेरै कम्पनीहरू छ, उनी त धनी व्यक्ति पनि हुन् होइन, सर्वाधिक सम्पत्ति कमाएका मिडियाकर्मीहरूमै, त्यो सबै कम्पनीहरू के हुन्छ होला?
सबै कम्पनीहरू कानुन न्याय देशमा चलिआएका कस्ता कानुनहरू हुन्छन् त्यसका विषयमा खारिजी हुन्छन् कि त्यसलाई घटाउवा बढावा गराइन्छन् कि राष्ट्रियकरण हुन्छ कि त्यसलाई अब के के गरिन्छ त्यो भोलि कानुनी
राष्ट्रियकरण हुन्छन् कि त्यसो? पक्कै पनि नागरिकता नै गलत भयो भने त त्यो पक्कै ऊ व्यक्तिको त ठहरिँदैन, भोलि त्यो नागरिकता कृत्य गरेर लिएका सम्पत्तिहरू त राष्ट्रियकरण नै हुन्छ होला पक्कै पनि।
होला। अब त्यस्तो भएपछि यहाँ राजाका सम्पत्ति राष्ट्रियकरण गरेर दुनियाँ नेपाल ट्रस्ट भन्यो भनेदेखि उहाँहरूको पनि त्यस्तै कुराको प्रावधान होला। भोलि अहिले हामीले बोल्यो भनेदेखि चाहिँ किन भन्दाखेरि यसले मेरो विषयमा बोल्यो, मेरो डायरिस गरेर बोल्यो भन्ला, हामीले त्यो अलिकति नबुझे पनि कुरो हो। भोलि छानबिन लिएर तपाईँको उहाँ सत्य साबित भएर पुष्टि हुनुभयो भने त्यही समय अनुसारको कुरा त्यही बेला हुन्छ। अहिले कुनै पनि हामीले नचाहिँदा गतिविधि छानबिनभन्दा अगाडि पनि हामीले मिडियामा बोल्दा पनि तपाईँ नहुने कुरा बोल्नु पनि हुँदैन।
जस्तो अब यो रवि लामिछानेको प्रशंसा पनि गरेका छन् क्या पछिल्लो समय, किन भन्दाखेरि रवि लामिछानेले जुन कदम चाले नि त, प्रहरीको नेतृत्वकर्ता अहिले त अदालतले आदेश दियो, समाएको त प्रहरीले हो नि, अदालतले होइन। प्रहरीलाई त आदेश दिने त को भन्दाखेरि रवि लामिछाने। कान्तिपुर जस्तो एकदम पावरमा भएको मिडिया भनौँ न, अग्रणी मिडियाका सञ्चालक जुन मिडियाले चाहिँ उनी विरुद्ध तारन्तार समाचारहरू लेखिरहेको थियो, भोलि उनीमाथि प्रश्न पनि उठ्न सक्छ भन्ने, त्यो हुँदाहुँदै नै पक्राउ पर्ने साहस हिम्मत राखेको चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस्, हिम्मत र साहस यत्रो युवा अहिले जोस जाँगर भएर यत्रो सारा जनतालाई एउटा आश्वासन दिएर आएको व्यक्ति युवामा हुनुपर्ने जोस जाँगर उहाँमा छ। तपाईँलाई राम्रोसँग भन्नुपर्दा अहिले बाख्रो चित्त कराउनु र बाख्रो हराउनु एकैचोटि मात्र परेको रवि लामिछाने गृहमन्त्रीको नाताले उहाँहरूले दोष लाउन पनि पाउनुहुन्न।
हजुर
कृत्य नागरिकतामा जारी मितिदेखि लिएर कुनै पनि नभएको कुरामा हिजोदेखि उहाँहरूको आफ्नै कार्यले अहिलेसम्म बरु राज्यले ढाकछोप गरेर ठुला मान्छे भनेर अहिलेसम्म कारवाहीबाट वञ्चित गरायो। र अर्को कुरा म तपाईँलाई के आश्वस्त पार्न चाहन्छु भने गृह प्रहरीले समाउने बित्तिकै गृह मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले होइन रवि लामिछानेलाई आदेश गरे हो कि भन्ने कुरा पनि पर्न गयो।
हजुर।
र अब हामी के गरौँ, यस्तो यस्तो कुरा आएको छ कान्तिपुरका अब अध्यक्षलाई हामी के गरौँ भनेर भन्दाखेरि चाहिँ अब राज्यको र राष्ट्रको र यत्र जनताको गृहमन्त्रीले कानुनी हिसाबमा गिरफ्तार गर्नुपर्ने भए तुरन्त गरेर ल्याउनुहोस् भन्न सक्नुहुन्छ उहाँले।
जस्तो सर अब त्यो त समाचार आएका कुराहरूलाई चाहिँ आधार मानेर हामीले अहिले कुरा गर्ने हो भने उकेरा.कमले समाचार के लेखिरहेको छ भन्दाखेरि उनको नागरिकता जुन उनले प्रयोग गरिरहेछन् त्यहाँ जारी गर्ने अधिकृतको सिग्नेचर छैन, होइन, जारी मिति पनि 2033-34 भनेर लेखिएको छ, होइन। त्यो यदि चाहिँ तपाईँको नागरिकता बनाउनलाई त कति जटिल छ, सामान्य तरिकाले नागरिकता बन्दैन, जनप्रतिनिधिकोदेखि लिएर होइन त्यो बुवा आमाको नागरिकतादेखि लिएर दुनियाँ चाहिन्छ। त्यो कसरी सम्भव भयो होला यदि समाचारमा पुष्टि हुन्छ भने? यदि
होइन, यो पुष्टि भयो भनेदेखि यहाँ तपाईँको जे पनि गर्छ हुने र यताउतिको तपाईँको यहाँ गोरु ब्याउँछ भन्नेको जस्तै चलन हो। उहाँहरू पावर र शक्तिले गर्दाखेरि या अब झुक्क्याएर छल कपटले पनि गर्न सक्नुभयो होला। त्यो कृत्य गर्नलाई त कृत्य गर्ने त अपराधीले गर्ने चिज हो नि त।
हजुर
कृत्य अपराधी र अपराधी विचार भएकाले गर्ने हुनाले त्यो अहिले धेरै खुलेर कुरा पनि नगरौँ। उहाँको अङ्गीकृत नाता, बाउको छोराको नाता, वंशजको नाताले नागरिकता कसरी बन्यो? जारी मिति पनि छैन, जारी गर्ने अधिकृतको पनि छैन, नागरिकता वितरण गर्ने अधिकृतको पनि छैन। तपाईँको फेरि 33 34 भन्ने नै हुँदैन। 33 सालमा लिएको हो कि 34 सालमा हो तपाईँको महिना र गते पो खुल्छ त होइन।
हजुर
त्यस्तो 33 34 भनेर तपाईँको यो बजेट भाषण जस्तो त होइन नि त्यो त।
होइन
त्यस्ता कुराहरूका कमी कमजोरी भएर पुष्टि भयो भने उहाँलाई कारवाही हुनु पनि पर्छ। यो आम जनताको माग पनि हो। तर हिजोको जस्तो अन्याय अत्याचार र जति पनि कुराहरू ढाकछोप गरेर खाइरहेर यो जनतालाई भुसा थैला सुताउला भन्ने कुरा चाहिँ नगर्दा पनि हुन्छ। यहाँ एउटा कुरा के चाहिँ भने ठुल्ठुला मिडिया चाहिँ अलिकति सरकार र राष्ट्र र अलिकति भ्रष्टाचारपट्टि मात्रै लाग्ने, अलिकति अन्याय अत्याचार परेर अन्य नपरेको जनतापट्टि नलाग्ने अलिकति परिपाटी चाहिँ पहिलेदेखि अलिअलि भएको पनि छ होइन।
हजुर
उहाँ ठुलो मिडिया भएको नाताले उहाँलाई कारवाही नै हुनुपर्छ, उहाँको संस्थाको पनि अलिकति केही नै हुनुपर्छ भन्ने हाम्रो माग होइन।
हजुर।
एउटा व्यक्तिलाई लागेको अभियोग र एउटा कृत्य उहाँले गरेको एउटा सजाय होस्, एउटा उहाँले भोग्नुपर्ने कारवाहीको कुरा होस्, अनुसन्धानको कुरा व्यक्तिलाई हुन्छ, उहाँको संस्थालाई केही गर्नु पनि पाइँदैन। अहिले पुष्टि नभएछ केही हुँदा नि हुँदैन।
जस्तो अब एउटा हाम्रो अहिले सामाजिक सञ्जालमा चर्चित एउटा अभिव्यक्तिहरू के छ भन्दाखेरि मैले अघि पनि पढेँ भर्खरै, होइन, के छ भन्दाखेरि आज जुन जिल्ला धनुषाबाट जारी भएको नागरिकता जुन दुईटा व्यक्तिको नाममा बिना अधिकृतको सिग्नेचर, त्यही धनुषा जिल्लामा आज हजारौँ युवाहरू जुन नागरिकताविहीन पढेको होइन, पढाइबाट वञ्चित भएको छ, जन्मदर्ता वा बुवा आमाको शनाखत हुन नसकेर होइन, नागरिकता नपाएको कारणले, कति नेपालमै जन्मेका भूमिपुत्रहरूको पनि नागरिकता नभएको कारणले पढाइबाट वञ्चित भइराख्दाखेरि यसरी चाहिँ त्यो धनीकै आधारमा पैसाकै आधारमा नागरिकता बन्छ भने, यदि त्यो बनेको हो भने होइन, त्यो उनीहरूले चाहिँ पढाइबाट वञ्चित भइरहेछन् नेपाली पुत्र, बाह्य व्यक्तिले चाहिँ नागरिकता बनाउने भनेर अहिले सामाजिक सञ्जालमा अभिव्यक्ति पनि छ के।
अहिले यो कुरा त तपाईँको हजारौँजनाहरू त्यस्तो पनि भएको छ, त्यसरी वञ्चित पनि गराएको छ। नेपालमै बसोबास गरेर बाबुआमा शुद्ध भएका मान्छेलाई बाउको नाम नखोलेर आमा नाम नखोल्दा पनि अलमलमा पारेर राखिएको पनि छ होइन। उहाँहरूको चाहिँ अब कसरी यो सफल हुन सक्यो, कसरी उहाँहरूले कृत्य गरेर सफल हुन सक्नुभयो होइन। अब अहिले तपाईँ शिवजी साहुजी पनि म प्रतिलिपि लिएको हुँ भने उहाँको नागरिकता नम्बर र जारी मिति सबै हेर्दाखेरि चाहिँ शिवजी साहुजीसँग मिल्न गएको पनि सारा मिडियाले पुष्टि गरेका छन्।
हजुर
तर आजसम्म हाम्रा युवाहरूदेखि लिएर सारा वैदेशिक रोजगारदेखि लिएर जुनै पनि कार्य गर्नलाई तपाईँको नागरिकता नभए अगाडि बढ्न पाइँदैन। त्यो कुरोबाट वञ्चित बनाएको पनि त्यसमा पनि मान्छेले क्षमा याचना गर्न सक्नुपर्छ। आइन्दादेखि त्यस्ता कुराहरूलाई पनि अगाडि बढ्न दिनुपर्ने चिजलाई पछाडि हट्नु पनि मिल्दैन। र अब यस्ता कृत्य नागरिकता त अहिले राम्रोसँग छानबिन गर्ने हो भने धनुषा जिल्लाबाट त यस्ता व्यक्तिहरू धेरैले लिएको पनि अनुमान गर्न सकिने अवस्था आयो नि त।
हजुर। ए भन्नाले तराईका जिल्लाहरूमा चाहिँ यस्ता घटनाहरू धेरै भेटिन
धेरै छन् तराईको जिल्लाबाट त हो नि। आदि तपाईँको इन्डियन जस्ता व्यक्तिहरूले नागरिकता दिने, त्यहाँ दिने, राज्यले पनि चुप लाएर बस्ने, यसलाई अलिकति वास्ता व्यस्त नगर्ने हिजोको परम्परा हो होइन। अहिले कैलाश श्रीयालाई मात्रैको विषय बिचरा उहाँलाई मात्रै हामीले भनेको चाहिँ होइन। उहाँ एउटा अलिकति नाम चलेको एउटा पपुलर जस्तो मान्छे, एउटा सम्बन्धी राम्रो ठाउँमा पुगेका मान्छे, उहाँको एउटा मित्रहरू पनि ठुल्ठुला भएका नाताले उहाँलाई सकभर त उहाँ निर्दोषै हुनुभयो भने झन् धेरै राम्रो हाम्रो लागि होइन। यदि दोषी हुनुभयो भने उहाँलाई त कारबाही भयो भने त्यहाँभन्दा अरू पछाडिकालाई नि कारबाही हुनुपर्छ है, अब कारबाही हुन्छ है भन्ने कुराको एउटा सन्देश पनि दिन सकिन्छ नि त।
हस्, समय समाजको लागि धन्यवाद।
हस्, मेरो पनि।